क्यानाडामा लाउने यदि नेपालको भए हुन्थ्यो। त्यही कारणले यसलाई चाहिँ अब हामीले यसलाई मुद्दा चलायौँ र यसमा चाहिँ विगत लामो समयदेखि नेपाल प्रहरीले कोसिस गर्दै आइरहेको थियो र त्यो क्रममा हाम्रो इन्टरपोलबाट एकचोटि यसलाई हामी मुद्दा पनि दायर गऱ्यौँ र अदालतबाट दुई यसको पक्राउ पुर्जी पनि जारी भइसकेको छ। दुईवटा मुद्दा अहिले बेसिकली यसका तिनवटा मुद्दा छ। तिनवटा मुद्दा हामीले दर्ता गरिसकेको धेरै अब दर्ता गर्दाखेरि मान्छे आएपछि गर्ने भने हामीले यो निवेदन लिएर आएको छ। मानव बेचबिखन ओसार पसारमा करिब 52वटा मुद्दाको लागि हामीले निवेदन पाइसके जारी लिएर बयान प्रमाण गरेर राखिसकेका छौँ। तर चालु मुद्दा चाहिँ अदालतमा चाहिँ यसको दुईवटा मुद्दा छ जुनमा चाहिँ पक्राउ पुर्जी पनि यसको आदेश भइसकेको छ र त्यो एउटा चाहिँ पहिल्यै उठान भएर पनि बसेको मुद्दा चाहिँ फेरि उठान गर्नुपर्छ। त्यही क्रममा यो अदालतबाट पनि पक्राउ पुर्जी भइसकेपछि इन्टरपोलबाट एनसिबी काठमाडौँले इन्टरपोलबाट यसलाई डिफ्युजन नोटिस पनि जारी गर्यो र क्रमशः यो विभिन्न ठाउँमा लुकेर बस्ने कहिले भन्यो भने यो थाइल्यान्डमा छ भन्ने कुरा चाहिँ हाम्रो पीडितहरूबाट थाहा पाइसकेपछि अस्ति हाम्रो एनसिबीको प्रमुख हाम्रो प्रहरी महानिरीक्षक हुनुहुन्छ, सबैलाई थाहा छ, र एनसिबीको प्रमुखको थाइल्यान्डमा चाहिँ भ्रमण हुँदाखेरि त्यहाँको सम्बन्धित अधिकृतहरूसँग र त्यहाँ दूतावाससँग पनि कुरा भएपछि यो अझ फेरि यसलाई स्पिडी भयो र त्यसलाई एनसिबी काठमाडौँ र हाम्रो सिआइबीले चाहिँ यसलाई चाहिँ एक्सपेडाइट गर्दै गयो। त्यो क्रममा पीडितहरूको सहायक हामीले चाहिँ यसलाई थाइल्यान्डमा चाहिँ यो ठाउँमा लुकेर बसेको छ। यसलाई दुईचोटि हाम्रो यो अदालतबाट आदेश भइसकेपछि परराष्ट्र मन्त्रालयले यसको चाहिँ पासपोर्ट चाहिँ इन्भ्यालिड गरिदिइसकेको थियो। त्यही कारण यो इलिगल रूपमा बसिरहेछ भनेर हामीले यहाँको थाई एम्बेसीलाई पनि जानकारी गरायौँ र एनसिबीबाट पनि भयो। र त्यो क्रममा त्यहाँ हामीले यसको लोकेसन थाहा पायौँ। लोकेसन थाहा पाएपछि त्यहाँको लोकल पुलिसलाई अनुरोध गरेपछि लोकल पुलिसले त्यसलाई चाहिँ केन्द्रबाट समातेर यसलाई चाहिँ त्यहाँ समातेर राखेपछि यसको क्रमशः पत्रचारहरू भयो, विभिन्न मिडिया हाम्रो आवश्यक पत्रचारहरू। त्यसपछि थाइल्यान्डलाई यसलाई इलिगलमा बसेको रूपमा पहिला आफ्नो कारवाही गरेर त्यसपछि हामीलाई चाहिँ यो एनसिबीको रिक्वेस्टबाट गएको एउटा सहयोग भयो। त्यसपछि हाम्रो गृह मन्त्रालयबाट पनि विभिन्न पत्रचारहरू भएर हेडक्वार्टरबाट हुँदै पत्रचार भएर परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेर त्यहाँको एम्बेसीको सहयोगमा चाहिँ हाम्रो नेपाली सहयोगमा चाहिँ एनसिबी र हाम्रो सिआइबीले हिजो चाहिँ यसलाई चाहिँ फिर्ता आएपछि एयरपोर्टबाट पक्राउ गरेर आएको छ। र अहिलेको समय हेर्दा यसलाई हामीले 52वटा तिनवटा त मुद्दा चलिरहेको, 52वटा चाहिँ यो मानव बेचबिखन ओसार पसारमा मुद्दा दर्ता भएर हाम्रो चाहिँ यो 52 जनाको चाहिँ बयान पनि प्रमाणित भएको छ। यसबाहेक करिब 100-150 जनाको अझै निवेदन चाहिँ ठगीमा पर्न आएको छ। अब ठगीमा चाहिँ क्रमशः पऱ्यो भने हामी लिन्छौँ र त्यसबाहेक अरू कुन कुन मुद्दामा चाहिँ यसलाई पर्छ त्यसपछि अनुसन्धान क्रममा आएपछि यो आज प्रेस मिट यसरी गर्नु कारण के छ अथवा चाहिँ ओसार पसारमा हामीले कारलाई चाहिँ झुकाएर राख्न सक्छौँ भन्ने कुरा चाहिँ अब चाहिँ यो नेपाल प्रहरीले विशेष गरी आइसाबले एनसिबीको प्रयासले चाहिँ हामीले बाहिरबाट पनि ल्याउन चाहिँ सक्छौँ भन्ने मेसेज जाओस् र विभिन्न ठाउँमा यही तपाईँहरूको तर्फबाट यसरी कोही नेपालीहरूलाई ठगिन्छ भने कम्तीमा एउटा दुई ठाउँबाट एजेन्सीबाट कन्फर्म गरेर मात्रै यस्तो जाओस् भन्ने एउटा, र यही पर्शुरामले कसैलाई केही त्यसरी ठगेको छ र अहिलेसम्म हामीसँग निवेदन आएको छैन भने उहाँहरूलाई पनि यही माध्यमबाट त्यो चाहिँ त्यस्तो पक्रेको चाहिँ जानकारी सोचेर हामीले बोलाएको। यो चाहिँ अब हामीले अब गर्नु के छ यसको छ भने त्यसलाई चाहिँ बाट केही पैसा लिने, बाँकी पैसा तपाईँ लिएर थाइल्यान्डमा आउनुहोस् भनेर बोलाउने र थाइल्यान्डमा गइसकेपछि उसलाई रिसिभ गर्ने, रिसिभ गरेर पहिला राम्रो अब बाँकी पैसा फकाएर लिने, त्योसम्म राम्ररी खुवाउँदै राख्ने। अब पैसा अब जब कम दिएन भने चाहिँ अनि त्यसलाई चाहिँ अलिकति शोषण हिसाबले पनि घरबाट निक्लिन नदिने खालको राख्ने। त्यसपछि अब अलिक 22-25 दिन भइसकेपछि ल अब तिमीलाई अब लाग्यो अब उहाँ थाइल्यान्ड जाने हो के अरे क्यानाडा जाने भन्ने, अनि नेपाली प्लेनको टिकट दिने हो त नेपालको हो नि भन्यो भने होइन मैले सबै सेटिङ गरिसकेको छु, तिमी एयरपोर्टभित्र छिर मेरो मान्छे छ भन्ने, अनि मान्छे सबै भित्र छिराइदिएपछि स्विच अफ गरिदिने, अनि बिचरा नेपाल फर्केर आउने। अनि त्यहाँ उसलाई पुरै त्यहाँ लुट्यो, भैँसको पैसा लिदियो, त्यो लिइसकेपछि अब त्यसलाई बाहिर पनि निक्लिनु दिएन, आफ्नो पन्जामा भित्र राख्यो। त्यो कब्जा राखिदिँदा अब थाई पनि बिहा गरेर बसेको छ, थाई पनि बोल्छ। त्यो महिला उसको दुई तिनवटा श्रीमती छ भन्ने पनि सुनेको छ थाइल्यान्डमा, लिगल छैन, इलिगल लिएर आएको छ, बच्चा पनि तिनटै महिलाबाट भएको छ भन्ने सुनेको छ। त्यो के छ यहाँ नेपाल पनि पहिले बिहा गरेर डाइभोर्स पनि भइसकेको छ। त्यहाँदेखि यो चरित्र पनि एक किसिमको अलि थाई रूपमा नभएको र त्यहाँ गइसकेपछि झुकाउने खोज्यो भने टिकट ललायो भनेर भन्ने, एयरपोर्ट छिराइदिने, एयरपोर्ट छिरेपछि बाहिर निक्लिनु पाएन। यो त नेपालको भने कोही धेरै त जान्दै जान्दैन, त्यो विश्वास नगरेर सबभन्दा पहिला ठगिने भन्ने विश्वासबाट ठगिन्छ। र त्यो भइसकेपछि भित्र छिरेपछि अब स्विच अफ गर्दै हिँड्दै अनि बिचरा नेपाल आउने, एकजना त जाने भनेर थाहा नपाएर इन्डिया पुगेपछि इन्डियाबाट बिजोग भएर पैसा मागेर अनि आइपुगेको छ। यसरी यसले चाहिँ एउटा सङ्गठित रूपमा यहाँबाट एउटा परिपञ्च गर्ने, मान्छेलाई फसाउने, लैजाने, शोषण गर्ने अनि पैसा पनि लुट्ने, त्यसपछि ल्याएर त्यसलाई बिचरा पार्ने गरी हामीले यसलाई चाहिँ 71 सालदेखिको मुद्दालाई चाहिँ अहिले चाहिँ सिआइबी र विशेष गरी एनसिबी काठमाडौँ, थाइल्यान्ड र हाम्रो एनसिबी प्रमुख आइसाबको विशेष उसमा चाहिँ यो चाहिँ यसरी हामीले ल्याउन सफल भएको छ।
जस्तो।
पीडित चाहिँ कति हुनुहुन्छ लगभग होइन?
अब अहिले हामी कहाँ
एकछिन यसमा अलिकति स्पष्ट दुई तिनवटा कति पीडित हुनुहुन्छ, त्यसपछि उहाँलाई पहिला चलेको तिनवटा मुद्दा भनेको कुन कुन हो, कस्तो कस्तो प्रकृतिको थियो र त्यसमा चाहिँ कहिले पक्राउ पूर्जा जारी भएको थियो?
यो मानव बेचबिखनमा तिनटै मानव बेचबिखन हो। दुईवटा, एउटा चाहिँ अरू, एउटा चाहिँ विचाराधीनमा के अरे यो मान्छेको त्यसलाई ठाई ठेगान नखोल्या हुनाले रोक्या हुनाले अब फेरि उठाएर हामी लिएर गएको छौँ। यो चाहिँ दर्ता भएको 71 सालमा, पछिल्लो दुईवटा चाहिँ 71 सालमा दर्ता, तिनवटा छ, तिनवटा।
दुइटै मानव बेचबिखनको पीडित एजेन्ट पनि छ भन्ने बुझेको छ, कतिजना यहाँले सम्पर्कमा राख्नु?
अहिले त्यो भनिहाल्ने अवस्था छैन। अब बुझ्दैछौँ, त्यही कारणले त्यो उसले भनेको र त्यहाँ भएको चाहिँ हाम्रो अपरेसन बाँकी नै छ। यही ग्रुप होइन, नोन खालको मुद्दा भन्ने हुनाले थाहा छैन। तर मेन अब उहाँलाई चाहिँ अब बाँकी अब हामी अनुसन्धानमा ल्याउन बाँकी नै छ।
हाम्रो पाउँछ पाउन अब यो थाहा छैन। अनि त्यही त भनेको, नपाउने हो कि त।
तपाईँहरूको मुद्दा नदिएको मान्छेहरू छ भने त्यो जाहेरी नदिएको मान्छेले सम्पर्कमा आउनुहोस् है। हामीले होइन, यस्तो पाइँदैन, यस्तो पाइँदैन,
कारबाही परेको मान्छेले मास्क नलाउनु पर्ने हो नि त सर, सबले देख्नु पर्ने हो।
होइन, तर मास्कले खोल्न पाउने हो कि?
कानुनी कुरा पाइँदैन। होइन, ठिक छ, तपाईँहरू यस्तो गर्नु न, यसो भाइ, त्यो निवेदन नदिएको मान्छे छ भने सम्पर्कमा आउनुहोस् है हामीसित।
तर होइन, हामीलाई नेपाल सरकारले हामीलाई सहयोग नगर्यो भने होइन, एकदम सहयोग गरिरहेछ होइन, तर यसरी छोड्न चाहिँ हुँदैन कि सर।
हजुर ठिक छ, नदिएको मान्छे चाहिँ हामीसित सम्पर्कमा आउनु होला। त्यो युवराज।